अदालतमा राजनीति भयो अनि न्यायाधीशहरूले नै दोषी देखिरहेको व्यक्तिहरूलाई चाहिँ छोडिरहेको छ भनेर हामीले बारम्बार प्रश्नहरू उठाइरहेका छौँ। तर कसरी चाहिँ अदालतमा राजनीति भइरहेको छ त भनेर हामीले बुझ्ने प्रयास भने गरिरहेका छैनौँ। आजको यो भिडियोमा चाहिँ मैले कसरी अदालतमा राजनीति भइरहेको छ त भनेर चाहिँ आफ्नो विचारहरू यहाँ राख्न गइरहेको छु। तपाईँले यसैलाई नै ध्रुव सत्य मानेर अगाडि बढ्नुपर्छ भन्ने कदापि पनि होइन। तर यदि तपाईँलाई मैले भनेको कुराहरू सही लागिरहेको छ भने तपाईँले चाहिँ अब 2084मा जो जो युवाहरू उठ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो पठाइदिनुहोस्, ताकि उहाँहरूको एजेन्डामा अर्को एउटा एजेन्डा थपियोस्, त्यो हो न्यायपालिकाको स्वतन्त्रता। यो भन्दै म तपाईँहरूलाई चाहिँ अब अदालतमा चाहिँ कसरी राजनीतिकरण भइरहेको छ त भन्नेतर्फ लिएर जान गइरहेको छु। त्योभन्दा पहिला न्यायाधीश कसरी नियुक्त हुन्छ भनेर चाहिँ हामीले बुझ्न अत्यन्त आवश्यक रहेको छ, किनकि हामीले कतिपय अवस्थामा चाहिँ न्यायाधीशले दोषी व्यक्तिहरूलाई पनि छोडिरहेको भनेर प्रश्न उठाइरहेका छौँ नि। हो, त्यो प्रश्न उठाउनुभन्दा पहिला न्यायाधीश चाहिँ कसरी नियुक्ति हुन्छ भनेर चाहिँ हामीले बुझ्न अत्यन्त जरुरी छ। अहिलेको जुन नेपालको संविधान रहेको छ, नेपालको संविधान 2072 अनुसार चाहिँ न्यायाधीशको नियुक्ति चाहिँ न्याय परिषदले गर्छ। अब यो न्याय परिषदको व्यवस्था अहिलेको संविधान नेपालको संविधान 2072 को धारा 153 मा गरिएको छ। अब यो न्याय परिषदले न्यायाधीशको नियुक्ति गर्छ भने अब यो न्याय परिषदमा चाहिँ को को रहेको छ त भनेर बुझ्न अत्यन्त आवश्यक रहेको छ, किनकि यहीँ नै यो राजनीतिकरणको कसरी हुन्छ भनेर चाहिँ यही न्याय परिषदबाट थाहा हुन्छ। तपाईँलाई न्याय परिषदमा को को हुन्छ भनेर बुझाउनको लागि चाहिँ म तपाईँलाई डिटेलमा बुझाउनको लागि उहाँ यो व्हाइट बोर्डमा लिएर जान गइरहेको छु। नेपालको संविधानको धारा 153 हेरौँ। नेपालको संविधानको धारा 153 मा चाहिँ के छ, न्याय परिषदको व्यवस्था रहेको छ। र यही न्याय परिषदले कसको नियुक्ति गर्छ, यही संविधान अन्तर्गत रहेर न्यायाधीशको नियुक्ति गर्छ। न्यायाधीशको नियुक्ति गर्न न्याय परिषद एउटा रहनेछ भनेर भनिएको छ। अब यो न्याय परिषदमा चाहिँ को को हुन्छ त, कसरी गठन गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब न्याय परिषदमा चाहिँ पहिलो रहेको छ प्रधान न्यायाधीश, अध्यक्ष हुन्छ एकजना। अब प्रधान न्यायाधीश कानुनी क्षेत्रको व्यक्ति हो है, कानुनी क्षेत्रको व्यक्ति मैले यहाँ लेखेको छु, हेर्नुहोस् है। अब त्यस्तै गरेर अर्को हुन्छ सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य एकजना, जुन राजनीतिक क्षेत्रको हुन्छ है। अब सङ्घीय कानुन तथा न्यायमन्त्री भनेको त राजनीतिक क्षेत्रबाट आउने हो नि त, सो यो राजनीतिक क्षेत्रको एउटा व्यक्ति भयो। त्यस्तै गरेर सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सदस्य एकजना, जुन चाहिँ कानुनी क्षेत्रकै हुन्छ। अनि त्यस्तै गरेर घ नम्बरमा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद जुन सदस्य भयो, उहाँ कहाँबाट भयो, राजनीतिक क्षेत्रबाट भयो है। अब यसरी हेर्ने हो भने यहाँसम्म आउँदा अझै के छ, यहाँसम्म आउँदा कानुनी क्षेत्रको दुईजना है प्रधान न्यायाधीश र त्यस्तै गरेर सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश गरेर दुईजना कानुनी क्षेत्रको, दुईजना राजनीतिक क्षेत्रको छ। अब टोटल हुन्छ पाँचजनाको जुन पाँच सदस्यको एउटा टिम हुन्छ न्याय परिषदमा। पाँचजना मध्ये दुईजना कानुनी क्षेत्रको भयो, दुईजना राजनीतिक क्षेत्रको भयो। अब सबभन्दा ठुलो खेल चाहिँ यहाँ हुन्छ, ङ नम्बरमा हेर्नुहोस् है। यहाँ के छ भन्दाखेरि नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठतम अधिवक्ता वा अधिवक्ता भनेको छ। यहाँ सबभन्दा ठुलो खेल हुन्छ। अब नेपाल बार एसोसिएसनको सिफारिसमा भनेको छ। अब नेपाल बार एसोसिएसनको सिफारिस भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो यहाँ चाहिँ नेपाल बार एसोसिएसनमा को व्यक्ति पुग्छ त भन्दाखेरि अहिले नेपाल बार एसोसिएसनमा चाहिँ विभिन्न चुनाव हुन्छ। चुनावमा चाहिँ अब अहिले तपाईँले सुन्नुभयो होला डिएलए, पिएलए होइन, यो विभिन्न समूह बनाएर चुनाव लड्ने हुन्छ। अब यो कोही यहाँ डाइरेक्ट पोलिटिकल तपाईँको कङ्ग्रेससँग आबद्ध भएको वकिलहरू हुन्छ, केही समूह, केही कम्युनिस्ट विचारधाराको हुन्छ, कोही अन्य विचारधाराको। यसरी विभिन्न विचारधाराको वकिलहरू बिचमा प्रतिस्पर्धा भइसकेपछि नेपाल बार एसोसिएसनमा उहाँहरू जसले जित्छ उहाँहरू पुग्नुहुन्छ। अब नेपाल बार एसोसिएसनमा त्यो टिम पुगिसकेपछि त्यो टिमले सिफारिस गरेको व्यक्ति अर्थात् त्यहाँ त के भयो, राजनैतिक विचारधारा बोकेको वकिलहरू नै त पुग्ने भयो।
अनि उहाँहरूले पठाउने व्यक्ति के हुन्छ? जहिले पनि राजनैतिक व्यक्ति नै हुन्छ, जसको कारणले गर्दाखेरि एक सदस्य यहाँबाट आउने भएको कारणले गर्दा अब यो 5 सदस्य यसरी पुरा भयो। 5 सदस्य पुरा भइसके पश्चात जुन बनेको न्याय परिषदमा चाहिँ कसको प्रभुत्व बढी भयो भन्दाखेरि राजनैतिक क्षेत्रबाट आउने व्यक्तिहरूको प्रभुत्व चाहिँ त्यहाँ बहुमत भयो है, उहाँहरू बढी भयो। 3 जना त को भयो? राजनीतिक क्षेत्रबाट आउने व्यक्तिहरू भयो 3 जना। अब 2 जना मात्रै के भयो? कानुनी क्षेत्रबाट आउने व्यक्तिहरू 2 जना भयो भने अब यो 2 जनालाई त कानुनी क्षेत्रको मान्छे 2 जनालाई त यो 3 जनाले त कप्लाके खाइयो, बहुमत त राजनीतिक क्षेत्रबाट आउने व्यक्तिहरूको भयो यहाँ, जसको कारणले गर्दाखेरि अब यो टिमले अर्थात् यो न्याय परिषदले चुन्ने अब न्यायाधीशहरू त कस्तो हुन्छ त भन्दाखेरि उनीहरूकै फेभरको भयो नि त यही राजनीतिक क्षेत्रबाट, किनकि अब जसको सरकार उसैले नै न्यायाधीश अब आफ्नो किसिमले नियुक्ति गर्ने प्रावधान भयो। त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ यो तरिकाको जुन सिस्टम छ, यो तरिकाको सिस्टमले चाहिँ सायद न्यायपालिकाको स्वतन्त्रतामाथि चाहिँ प्रश्न उठाउँछ। हेर्नुहोस्, अब हामीले चाहिँ यसलाई नै हामीले यो जुन अहिले नेपालको संविधानको धारा 153 छ, न्याय परिषदको जुन गठनको प्रक्रिया छ, त्यो गठनको प्रक्रियालाई चाहिँ हामीले साँच्चै नै, साँच्चै नै चेन्ज गर्नुपर्ने हुन्छ। अब पहिला के थियो त तपाईँलाई थाहा छ, जुन नेपाल अधिराज्यको संविधान 2047 थियो नि, त्यति बेला चाहिँ मैले त्यो पनि यसो हल्का रिफरेन्सको रूपमा लिएर हेरेँ। त्यति बेला चाहिँ अलिकति भयो भने पनि हामीले चाहिँ यो राजनीतिक हस्तक्षेप गर्न अलिकति गाह्रो रहेछ त्यति बेला। अनि त्यो चेन्ज गरेर चाहिँ अहिले फेरि यो बनायो, नेपालको संविधानको धारा 153 अनुसार अहिले ढाल्यो। तर त्यो बेला जुन नेपाल अधिराज्यको संविधान 2047 थियो त्यो बेला चाहिँ गाह्रो थियो। कसरी गाह्रो थियो भन्दाखेरि चाहिँ त्यो बेला पनि प्रधान न्यायाधीश अध्यक्ष भएर एकजना थियो त्यो बेला पनि 5 सदस्यीय नै हो है। नेपाल अधिराज्यको संविधान 2047 जुन जारी गरियो त्यो बेला पनि 5 सदस्यीय नै यो न्याय परिषदको गठन हुँदो रहेछ। तर त्यो बेला चाहिँ न्याय क्षेत्रबाट, कानुनी क्षेत्रबाट आउने मान्छेहरू चाहिँ बढी हुँदो रहेछ। कसरी भन्दाखेरि प्रधान न्यायाधीश कानुनी क्षेत्रकै भइहाल्यो। अब यो सङ्घीय कानुन तथा न्यायमन्त्री त्यति बेला पनि थियो, एकजना नै हो होइन, उहाँ राजनैतिक क्षेत्रबाट नै हो, म त्यो माने। अनि सर्वोच्च अदालतको वरिष्ठ जुन न्यायाधीश अहिले एकजना थियो नि, त्यो बेला चाहिँ यहाँ दुईजना छ। पहिलाको प्रक्रियामा यहाँ दुईजना छ। अब यहाँको दुईजना अनि यो एक एक गरेर चारजना यहीँ भयो। अनि अर्को चाहिँ यो राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद भनेको छ नि, सदस्य एकजना भनेको छ नि, यसको ठाउँमा चाहिँ त्यति बेला के थियो भन्दाखेरि सिरपाँचबाट चाहिँ नियुक्ति गरिएको एकजना कानुनविद भन्ने शब्द रहेको छ, त्यो चाहिँ एकजना गरेर पाँचजना छ। ल, सिरपाँचबाट जुन नियुक्ति गरेको त्यो राजनीतिक होला, म माने होइन, त्यो एकजना राजनीतिक भए पनि अब यहाँनिर जुन सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश दुईजना र प्रधान न्यायाधीश एक, तिनजना व्यक्ति कानुनी क्षेत्रको थियो, जम्मा दुईजना व्यक्ति चाहिँ राजनीतिक क्षेत्रको। पहिलाको 2047 सालको संविधान अनुसार चाहिँ त्यस्तो किसिमको न्याय परिषद रहेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ कानुनी क्षेत्रको मान्छे बढी भएको कारणले गर्दाखेरि न्यायाधीश नियुक्तिमा चाहिँ त्यो हस्तक्षेप, राजनीतिक हस्तक्षेप गर्न पाइँदैन थियो। बहुमत जहिले पनि कानुनी क्षेत्रको मान्छेको हुनु पर्यो नि त। कानुन पढेर आएको, कानुन बुझेको मान्छेको यदि बहुमत भयो भने न उसले राम्रो न्यायाधीशलाई चुन्न सक्छ। यदि राजनीतिक विचारधारको राजनीतिक व्यक्तिहरू बढी भयो भने कसरी चाहिँ राम्रो भनौँ न यो न्यायाधीश नियुक्ति गर्न सक्छ है। अब यो अहिले ठुलो प्रश्नको रूपमा रहेको छ। त्यसैले चाहिँ पहिलाको रिफरेन्स लिएर अहिले हामीले के गर्दाखेरि अझै राम्रो बनाउन सकिन्छ यसतर्फ पनि ध्यान दिन अत्यन्त आवश्यक छ। आजको यो कम्प्यारेटिभ भिडियोमा चाहिँ मैले तपाईहरूलाई चाहिँ कसरी चाहिँ नेपालको अदालतमा, नेपालको न्याय क्षेत्रमा चाहिँ राजनीतिकरण भइरहेको छ, मूल कुरा के हो भनेर बुझाउन खोजेको मात्र हो है। यो विशुद्ध मेरो आफ्नो विचार भएकोले तपाईहरूले यो विचारमा असहमत हुन पनि सक्नुहुन्छ। यदि तपाईँ साँच्चै नै यो विचारमा सहमत हुनुहुन्छ भने यो आजको भिडियो चाहिँ अबको जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पठाइदिनुहोस्, उहाँहरूले पनि यो बुझ्ने प्रयास गरोस् नेपालको अदालत चाहिँ कसरी स्वतन्त्र हुन सक्छ, कसरी स्वतन्त्र बनाउने भन्ने चाहिँ एउटा विचार विमर्शमा चाहिँ उहाँहरूको पनि ब्रेन स्टर्मिङ होस् र उहाँहरूको एजेन्डामा पनि यो समावेश होस्। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।